गर्मी उपद्रै बढेर चाहिँ अहिले हामी यहाँ यो टावरमा चाहिँ एसीको हावा खानलाई।
700 लिगलिग थियो।
हजुर हजुर हजुर।
यो 7 बिस हर्मी। त्यो सात।
अब स्थानीय सरकारले पनि राम्रोसँग ध्यान दिएर काम गरिदिने हो भने यो हाम्रो लिगलिकोट जस्तै गोर्खा जस्तो हुनलाई धेरै टाइम लाग्दैन कि के गरे हो भने।
Bounce.
So hey guys, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हामी ट्याक्क तिनजना भएर हाम्रै हर्मिकोटतिर यसो घुम्न जाऊँ भनेर जानु खोजेको। हर्मिकोटमा चाहिँ मजाले कामहरू हुँदैछ अरे, पुरानो गढीहरू भत्काएर चाहिँ नयाँ बनाइँदैछ अरे, अनि भत्केको त्यो सबै मर्मत कार्यहरू हुँदैछ अरे। अनि यसो गएर हेरिदिउँ कस्तो के छ भनेर चाहिँ आज हामी त्यहाँ यसो जानु लागेको। यत्तिकै दिउँसो घरमा बसिरहेको थियो। अनि अहिले चाहिँ ठ्याक्कै टाइम 1:30 भइसक्यो। अनि हामी चाहिँ घरबाट निक्लिसक्यौँ अनि जाँदैछौँ हामी चाहिँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला च्यानललाई। आगामी दिनमा अपलोड भएको भिडियोहरू पनि तपाईँहरूले देख्न पाउनुहुन्छ। र अनि मेरो च्यानलमा अहिले दिनदिनै जस्तो भिडियोहरू नयाँ नयाँ अपलोड भइरहेछ, सबैजनाले हेरिदिनु होला, कमेन्ट गर्नुहोला। अनि अझै दिनदिनै भिडियोहरू बनाउने छु। सो देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यो पुरानो गढीमा छिरिसकिन लाग्यो। अनि अहिले यहाँ चाहिँ यो भत्किएको गढीहरूको चाहिँ मर्मत हुँदैछ, देख्न सक्नुहुन्छ। अनि बन्दै अहिले है
बन्दैछ।
देख्न सक्नुहुन्छ धमाधम काम चलिरहेछ अहिले। यो पुरानो जुन भत्केको ढुङ्गा तथा संरचनाहरूलाई चाहिँ फेरि रिबिल्ड गरेर चाहिँ काम धमाधम हुँदैछ। यहाँ काम भइरहेछ। कति दिन भयो काम हुन थालेको चाहिँ?
भयो।
धेरै दिनै भयो।
8 गते आएको गरे हामी, आज कति गयो?
हजुर, कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ? ए सो फाइनली गाइज अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ यो जुन हाम्रो यो ठुलो गढी भएको ठाउँमा चाहिँ आइसक्यौँ। देख्न सक्नुहुन्छ यो साइडतिर मजाले काम भइरहेको छ। अनि यहाँ अब कति कति बन्न पनि बाँकी छ। अब यस्तो भत्किरहेको अवस्था छ, देख्न सक्नुहुन्छ यो बन्नलाई पनि बाँकी नै छ। त्यस पछाडि यता भने बन्नको लागि तयारी हुँदैछ ढुङ्गाहरू। ल देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो भत्किएर यसरी यो भत्ताभुङ्गमा रहेको अवस्थामा हाम्रो यो गढी चाहिँ अहिले धेरै वर्षपछि फेरि मुहार फेर्नेवाला छ। यहाँ भत्किएको संरचनाहरूलाई फेरि बनाउने काम बनाउँदै रहेछन्। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यस्तो अवस्थामा छ। यो आफ्नो इतिहास बोकेर पनि आफ्नो यो परिचय चाहिँ लुकेको छ। यो तपाईँहरूले चाहिँ यो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनु होला। अनि म यहाँ हाम्रो स्थानीय बुवासँग जोडिन चाहन्छु। नमस्ते बुवा, स्वागत छ तपाईँलाई।
ल भन्नुहोस् बाबु, के छ?
अनि सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु राजा।
अनि कस्तो लाग्दैछ तपाईँलाई अहिले यो हाम्रो ठाउँको यो जुन यो भत्केको यो संरचना चाहिँ बन्दैछ?
बन्दैछ, बन्न भर्खर पोहोरबाट सुरु गर्यो, कहिलेसम्म सकिने हो, 2-4 वर्ष लाग्छ होला।
हजुर, हाम्रो यो इतिहास यो त धेरै वर्ष पहिला।
यो हाम्रो यो 7 विषय हर्मी भन्छ यसलाई, त्यसलाई के अरे 700 लिगलिग थियो।
हजुर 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 हजुर
यो 7 विषय हर्मी, त्यो 700 लिगलिगलाई सुरु गर्यो पहिला, पहिलाको राजा सुरुवात त्यहाँबाट भएको, त्यसैको यो चेला हो पहिलाको राजा चौबिसी राजाको पालामा।
हजुर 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 हजुर
उसको यहाँ रखवारी जस्तै चेला हो, यहाँ साथी जस्तो भएर बसेको थिए।
हजुर हजुर
ऊ चाहिँ त्यहाँबाट नेपाल पुरा सहयोग गरे।
हजुर
यो यहाँनिर अनि त्यहाँनिर यिनीहरू पनि सबै आफ्नो आफ्नो ठाउँ ठाउँमा गए।
हजुर
त्यहाँबाट सकिएर अहिले अब यो भग्नवास भएर सकिएर गए। अब सुरु हुँदैछ, अब कहिलेबाट ऊ 300 वर्षको पहिलाको कुराबाट अब बल्ल सुरु हुँदैछ, यो बनाउँदैछन्।
हजुर हजुर हजुर, त्यही त हुन्छ।
अब हुन्छ कसो हुन्छ के हुन्छ।
हामीले चाहिँ बुवासँग मिठो कुराकानी गरियो र तपाईँहरूलाई हामी देखाउँदैछौँ यो यस्तो अवस्थामा छ र फेरि पनि यो बनिसके पछाडिको संरचना पनि म तपाईँहरूलाई देखाउने छु। अहिलेको अवस्था भने यस्तो छ। यो यति राम्रो इतिहास बोकेको ठाउँले यो एउटा परिचय कसैले पनि यो नचिन्दा, कसैले पनि यहाँ छ अरे भन्दा पनि हो र भन्ने खालको एउटा यो भ्रम जस्तो के, जस्तै अब यो हाम्रो यो ठाउँमा यसरी यो गढीहरू छ भन्दा पनि मान्छेलाई पत्यार पनि नलाग्न पनि सक्छ, किनभने यो यस्तो भत्ताभुङ्ग अवस्थामा छ। अब स्थानीय सरकारले पनि राम्रोसँग ध्यान दिएर काम गरिदिने हो भने यो हाम्रो पनि लिग्लीकोट जस्तै गोर्खा जस्तो हुनलाई धेरै टाइम लाग्दैन, किनभने त्यहीँ पारीको लिग्लीकोटले मुहार फेरेर त्यस्तो राम्रो विकास भइसक्यो। अहिलेसम्म पनि यो हाम्रो चाहिँ यो ठाउँले केही पनि विकास नपाउँदाखेरि चाहिँ अलिकति दुःखको कुरा नै हो। यस्तो तपाईँहरूलाई यहाँको अवस्था राम्रो छ भनेर देखाउन पाउनु चाहिँ हामीलाई पनि खुसीको कुरा हुन्थ्यो। हामीले चाहिँ त्यो देखाउन सकिएन, किनभने अहिलेसम्मको अवस्था यस्तो नाजुक छ यहाँको। आशा गरौँ यो वर्ष कति काम हुन्छ र छिटोभन्दा छिटो काम चाहिँ होस् भन्ने हाम्रो चाहना पनि छ। किनभने आफ्नै ठाउँ आफ्नै गाउँ जति सक्दो राम्रो भयो भने हामीलाई पनि गर्व हुन्छ, हाम्रो ठाउँमा यस्तो छ भनेर हाम्रो परिचय र आफ्नो गाउँठाउँको परिचय पनि अर्को हुन्छ। त्यही कारणले चाहिँ हामी आज तपाईँहरूको लागि भनेर नै हामी यो ठाउँमा आएर काम के भइरहेछ, कतिको बन्यो, के हुँदैछ त भनेर चाहिँ देखाउनको लागि हामी आइसकेका थियौँ। र अनि यो साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले ढुङ्गाहरू थुप्रिरहेको छ, यो भत्काएर चाहिँ बनाउने कार्यक्रम हुँदैछ। त्यही नै हो गाइज, अब हामीले चाहिँ यहाँनिरको अवस्था तपाईँहरूलाई सबै देखाइसकिहाल्यौँ। अनि कस्तो लाग्यो भनिदेऊ?
एकदम खुसी लाग्यो नि, रमाइलो हो।
ल ठिक छ गाइज, तपाईँहरूले देखिसकिहाल्नुभयो यो बन्दैछ। बनिसके पछाडि अझ कस्तो हुन्छ यो अहिले चाहिँ यो बन्दै अवस्थामा छ र अर्को नेक्स्ट पार्टमा चाहिँ म तपाईँलाई यो बनिसके पछाडिको पनि फुल भिडियो देखाउने कोसिस गर्नेछु। अनि त्यही नै हो, आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्छु होला म, किनभने अब मैले चाहिँ खास आजको यहीँ डेस्टिनेसन भनेको चाहिँ यहीँसम्मको थियो, कस्तो छ के हुँदैछ भनेर चाहिँ म आएको थिएँ, त्यो देखिहालेँ, तपाईँहरूलाई पनि देखाएँ। त्यही नै हो, अर्को भिडियोमा पनि फेरि हामी भेट्ने नै छौँ। अहिलेलाई भने म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई एन्ड
फेरि
के गरे हो भने सो गर्मी उपद्रै बढेर चाहिँ अहिले हामी यहाँ यो टावरमा चाहिँ एसीको हावा खानलाई
टावरमा चाहिँ एसीको हावा खानलाई।
आएको देख्न सक्नुहुन्छ। यहाँ बाहिर एउटा एसी थियो नि त, कहाँ गएछ यार? त्यहीँ थियो।
त्यहाँ आएको योबाट योबाट आएको, उतापट्टि पनि छ यस्तो
कहाँबाट? त्योबाट नि, अनि उतापट्टि नि एउटा एसी थियो नि, एसी बाहिरै थियो कि त्यो कुलरकै त्यो बाहिर चाहिँ हुने यत्रोबाट।
यो गेस्ट हाउस अरे
यो
पहिला यहाँ उ थियो र भने पिल्लर यो ढलानहरू होइन, यो ढलान त यहाँ त्यो यो मसला यिनीहरू हाल्नको लागि
जक्सन कुन भने यो भने होइन कि त्यो त थियो नि, थियो।
त्यो थियो र अनि पिल्लर मात्रै गरेर
आमामा, यो चाहिँ जक्सन होला यहाँ केटाहरूको चाहिँ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ आँपीपल, यो आँपीपल स्कुल भइहाल्यो। ल साथीहरू, हामी अहिले टक्क पारामा हर्मिकोटतिरको सबै सिनहरू चाहिँ तपाईँलाई देखाइयो र आफूले पनि हल्का भिजिट गरेर आइयो। आशा छ भ्लग मन पराइदिनुहुन्छ होला। अनि अब अहिले चाहिँ हामी घर जान लागेको। ल।